दर्शकवृन्द, यतिखेर भुन्टीको कथामा चाहिँ पूर्ण रूपमा चेन्ज आइसकेको छ। जबकि अब भूपेन्द्रलाई थुनाउन भनेर भाइ पुलिस लिन गएका थिए, त्यहाँ चाहिँ एकजना चोरी मान्छेको इन्ट्री भएको छ। ती चाहिँ अब को हुन् त भन्ने कुरो चाहिँ अहिलेसम्म थाहा छैन, तर भुन्टीको डबल रोलको रूपमा चाहिँ भुन्टीकै अनुहार लिएर चाहिँ त्यहाँ एकजना महिलाको चाहिँ इन्ट्री भएपछि त्यहाँ चाहिँ भूपेन्द्रका भाइ ठोकिएका छन् र त्यो ठोक्काइबाट चाहिँ उनको मन भनौँ न, उनले चाहिँ एक्कासी रूपमा चाहिँ उनलाई मन पराउन थालेका छन् र उनको पछि पछि लागिरहेका छन्। यतिखेर चाहिँ सम्पूर्ण कथाहरू चाहिँ चेन्जेस अवस्थामा पुगिसकेको छ। पुलिस लिने भनेर हिँडेका मान्छे चाहिँ त्यहाँ ठोकिसकेपछि ती महिलाको चाहिँ अब जन्मकुण्डली जस्तो पत्ता लगाउनेतर्फ लागिसकेका छन्। उनी चाहिँ अब उनलाई आफ्नो श्रीमती चाहिँ बनाउने कुरा चाहिँ गरिरहेका छन्। श्रीमती बनाउँछु भन्नेतिर चाहिँ उनी आकर्षित भइरहेका छन्। यतिखेर दाजुलाई थुनाउनको लागि हिँडेको मान्छे चाहिँ एक्कासी परिवर्तन भइसकेका छन्। अनि उतापट्टि जुन उचाल्ने मान्छेहरू थिए ती मान्छेहरूले उनलाई उचाल्न कोसिस गरिरहेका छन्, तर उनको कुरा चाहिँ अहिले उनले सुनिरहेका छैनन्। उनले चाहिँ अहिले घर फर्केर चाहिँ दाजुलाई चाहिँ ढोगिसकेका छन्। दाजु भाउजू भनेर बोलाएर उनलाई चाहिँ ढोगेका छन्। अनि जुन उचाल्ने मान्छे थिए ती मान्छेहरूको नि कुरा चाहिँ नसुनिकन अहिले दाजुलाई आएर ढोगेर कुराहरू सुनाइरहेका छन्। अनि अब एकै झड्कामा यो चेन्जेस कसरी आयो भन्ने कुराहरू चाहिँ यहाँ अब देखाउन सकिन्छ। अब किन चाहिँ एकैचोटि चेन्ज भयो त, के कारणले चेन्ज भयो त भन्ने कुराहरू पनि अब चाहिँ आउने भागमा हामीले हेर्न पाउनेछौँ। अब कथा चाहिँ थोरै चेन्ज चाहिँ हुनेछ। जहाँ पारिवारिक झमेला थियो त्यो झमेला चाहिँ थोरै अब साम्य हुँदै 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 आउने क्रम चाहिँ जारी छ। अब चाहिँ यो झगडाले चाहिँ जुन उग्र रूप लिएको थियो यो चाहिँ साम्य अवस्थामा आउनेछ। अनि उनी एकै झड्कामा परिवर्तन हुनुको कारण के हो त? ती महिलाले चाहिँ के जादु गरिन् त? तिनको मुटुमा नै एउटा मनमा नै चाहिँ एक किसिमको झड्का आउने खालको चाहिँ के जादु गरिन् त? यो कुराहरूलाई पनि अब चाहिँ देखाइनेछ सबैले।